असल के हो खराब के हो भन्ने तागत छुट्याउने त्यो सामर्थ्य अब जनतासँग छ, त्यो जनतासँग हुनुपर्छ। यसको अर्थ के हो भने सरकारले गरेका सबै कुकर्महरूको भारी हामीले बोक्नुपर्छ भन्ने छैन। सरकारलाई हामी खबरदारी गर्न चाहन्छौँ, सचेत गर्न चाहन्छौँ, तपाईँ गल्ती गर्दै हुनुहुन्छ, गल्ती गर्दै हुनुहुन्छ, गलत काम गर्दै हुनुहुन्छ, तपाईँ 7-7 महिनासम्म 1 रुपियाँको पनि बहुवर्षीय ठेक्का स्वीकृत नगर्ने अनि के विकास निर्माण काम गर्दै भन्नुपर्ने हामीले। गएको असोजमा भएको अप्रेल वर्षा त्यसले पैदा गरेको बाढी पीडितबाट चाहिँ बीपी हाइवे क्षतिग्रस्त छ, 12 किलोमिटर क्षति भएको छ। बर्खायाम वैशाख लाइन मात्रै सडक चल्दैन, जहाँ दिनमा दसौँ हजार गाडी आवजात गर्छन्।
सरकार लोकतन्त्रको नाममा अराजकता, उशृङ्खलता, उदण्डता मचाउने, लोकतान्त्रिक प्रक्रियालाई कमजोर पार्नको निम्ति स्यालुइया मचाउने यस्ता खालका गलत गतिविधि र क्रियाकलाप गरेर सिङ्गो मुलुकमा निराशा, कुण्ठा, अराजकता मचाउनेहरूलाई, ती संस्थाहरूलाई, ती व्यक्तिहरूलाई मर्यादित बनाउने काममा व्यस्त छ।
त्यो सरकार सञ्चालन के को निम्ति भन्दा अग्रगमनको निम्ति होइन, परिवर्तनको निम्ति होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने निम्ति होइन। उहाँले सरकार सञ्चालन गर्नु किन भएको छ भने अहिले प्राप्त भएको उपलब्धिहरू चाहिँ अपहरित गर्ने, जनताको वितृष्णामा खेल्ने, जनतालाई यो व्यवस्थै काम छैन भने व्यवस्थाप्रति घृणा पैदा गराउने, वितृष्णा पैदा गराएर फेरि पछाडि फर्किने उद्देश्य सरकार सञ्चालन गर्दै हुनुहुन्छ भन्ने कुरा पछिल्ला अध्यादेश र उहाँहरूको सरकार सञ्चालन शैली, चाहे त्यो 22 अरब 26 करोड विद्युत बक्यौता तिर्न नदिन पहल गर्नुभएको सामान्य प्रधानमन्त्री आफैले खबरदार तिर्नु पर्दैन, तिर्नुपर्छ भन्ने चाहिँ कुलमान घिसिङलाई हुर्मत लिने, पटक पटक निकाल्न अपदस्थ गर्ने प्रयत्न गर्ने, स्पष्टीकरण लिने कुरा दुनियाँलाई थाहा छ, मैले भन्नु पर्दैन। 20 अरबको चाहिँ एनसेलको राजस्व तिर्नुपर्ने 20 अरब 20 रुपियाँ नतिरिकन नवीकरण गरिदिने, यस्ता फेहरिस्त धेरै छन्। चाहे त्यो धितोपत्र बोर्डको अध्यक्ष होस्, चाहे त्यो भर्खर अहिले भर्खर चलेको छ यो स्टक एक्सचेन्ज दलालको के अरे स्टक एक्सचेन्जको लाइसेन्स वितरण प्रक्रियामा दान लिएको जमिन त यहाँसँग जोडिएको छ। 11 रोपनी जमिन दान किन दिया भने त यो स्टक एक्सचेन्ज लाइसेन्ससँग साटासाट गरेको कुरा भर्खर बजारमा आइरहेछ।
सुरुङ युद्धको नाममा खरबौंको भौतिक संरचना ध्वस्त गर्ने, नाम जनयुद्ध भन्ने, सोझा साझा जनतालाई गुलिया मिठा आश्वासन बाँडेर उनीहरूलाई चाहिँ युद्धमा होम्ने र आफ्नो चाहिँ कुत्सित स्वार्थ पूर्ति गर्नको निम्ति व्यस्त, नाम माओवादी, गतिविधि र क्रियाकलापहरू खाओवादी।
मैले भन्ने गरेको छ, बेथिति, अराजकता, अनियमितता, दुष्कर्म, कुकर्म, कमिसन र अपराधजन्य गतिविधिसँग केन्द्रित भएर आएका चाहिँ यी अध्यादेशहरू छन्। भ्रष्ट दलाल भूमाफियालाई केन्द्रमा राखेर, ठगहरूलाई केन्द्रमा राखेर आएका अध्यादेशहरू छन्। त्यसकारण भन्यौँ हामी भ्रष्ट दलाल, ठग र भूमाफियालाई देश बेच्न सक्दैनौँ। माफियाहरूको हातमा देश दिनको निम्ति ल्याइएका अध्यादेशलाई हामीले स्वीकार्न सक्दैनौँ। हामी भन्छौँ संसदमा तपाईँहरू बहुमत हुनुहुन्छ, तर सत्यलाई सङ्ख्याले बन्धक बनाउन सक्दैन, यो पनि बुझ्नु होला। त्यो संसदमा 3 करोड जनताले पुर्याएको हुन् हामीलाई। जनताले चाह्यो भने सडकमा फेरि जनताले पठाइदिन्छन्। जनतासँग त्यो असीमित तागत छ। जनताले विवेकको सत्ता प्रयोग गर्छ, जनता झुक्किँदैन। लाग्छ तपाईँहरूलाई सत्यलाई भ्रमले छोप्न सकिन्छ, तथ्याङ्कलाई मिथ्याङ्कले छोप्न सकिन्छ भने तपाईँलाई लाग्न सक्छ। त्यो इतिहास भयो। अब हिजो भ्रममा पऱ्यो होला जनता, हिजो मिथ्याङ्क पेस गर्दा पनि हो जस्तो लाग्यो होला जनतालाई, तर अहिले विज्ञान र प्रविधिको जमाना हो, सूचना प्रविधिको जमाना हो। सही र गलत जनताले तुरुन्तै छुट्याउँछ। अहिले मैले बोलेका अध्यादेशमा उठेका कन्टेनर विषयहरू मैले बोलिरहेको छु, यो यसले बोलेको ठिक हो कि होइन भनेर अध्यादेश पढ्ने तागत जनताले राख्छ। अध्यादेशमा लेखेका विषयवस्तुहरू मैले बोलेका विषयवस्तुमा मेल खाएन भने जनताले अहिले प्रश्न गर्छ कि तपाईँले झुट बोल्नुभयो। असल के हो खराब के हो भन्ने तागत छुट्याउने त्यो सामर्थ्य अब जनतासँग छ, त्यो जनतासँग हुनुपर्छ। यसको अर्थ के हो भने सरकारले गरेका सबै कुकर्महरूको भारी हामीले बोक्नुपर्छ भन्ने छैन। सरकारलाई हामी खबरदारी गर्न चाहन्छौँ, सचेत गर्न चाहन्छौँ, तपाईँ गल्ती गर्दै हुनुहुन्छ, गल्ती गर्दै हुनुहुन्छ, गलत काम गर्दै हुनुहुन्छ, तपाईँ 7-7 महिनासम्म 1 रुपियाँको पनि बहुवर्षीय ठेक्का स्वीकृत नगर्ने अनि के विकास निर्माण काम गर्दै भन्नुपर्ने हामीले। गएको असोजमा भएको अप्रेल वर्षा त्यसले पैदा गरेको बाढी पीडितबाट चाहिँ बीपी हाइवे क्षतिग्रस्त छ, 12 किलोमिटर क्षति भएको छ। बर्खायाम वैशाख लाइन मात्रै सडक चल्दैन, जहाँ दिनमा दसौँ हजार गाडी आवजात गर्छन्। पूर्वको नाका हो, लाखौँ जनता जोडिएको सडक हो। म असोज त्यहाँको निर्वाचित सांसद भएको नाता असोजदेखि निरन्तर सबै विभाग, मन्त्रालय, अर्थ मन्त्रालय, भौतिक मन्त्रालय, प्रधानमन्त्री मन्त्रालय, कार्यालय, विपद प्राधिकरण हार गुहार प्राविधिक इस्टिमेटसहित हार गुहार गरेको झन्डै 4 महिना भयो। आजको दिनसम्म 1 रुपियाँ बजेट व्यवस्थापन गर्दैन अर्थ मन्त्रालयले। हामीले भनेका छौँ विपद व्यवस्थापन कोषमा 7 अरब पैसा छ, कमसेकम 50 करोड मात्र पैसा यो वर्ष छुट्याइदिनुहोस्, कमसेकम बर्खाइमा पनि अस्थायी ढङ्गले सडक सञ्चालन गर्ने परिस्थिति सिर्जना हुन्छ, यति गरिदिनु पर्यो भन्दाखेरि उहाँहरू के गर्नुहुन्छ, अहिलेसम्म पैसा छुट्याउनुहुन्न। अनि हामीले भनिदिनु पर्ने सरकार चाहिँ जनउत्तरदायी छ, हामीले भनिदिनु पर्ने सरकार जवाफदेही छ भन्न सकिन्न। सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ। संसदीय सर्वोच्चतालाई अस्वीकार गर्ने, संसदीय मर्यादालाई ख्याल नगर्ने, संसदको हुर्मत लिने र संसदको अधिकार कुण्ठित गर्ने जो प्रक्रियामा सरकार लागेको छ, यसको अर्थ के देखिन्छ? सरकार मूलत यो व्यवस्थालाई कमजोर बनाउने, यो व्यवस्थालाई बदनाम बनाउने, फेरि मुलुकलाई एकात्मक किनकि शासन व्यवस्था फर्काउने बदनेसहित प्रतिगामी सोचसहित उहाँले चाहिँ 7 बुँदे सहमति गर्नुभएको छ। त्यही 7 बुँदे सहमतिको जगमा सरकार सञ्चालन गरिराख्नु भएको छ। त्यो सरकार सञ्चालन के को निम्ति भन्दा अग्रगमनको निम्ति होइन, परिवर्तनको निम्ति होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्था गर्ने निम्ति होइन। उहाँले सरकार सञ्चालन गर्नु किन भएको छ भने अहिले प्राप्त भएको उपलब्धिहरू चाहिँ अपहरित गर्ने, जनताको वितृष्णामा खेल्ने, जनतालाई यो व्यवस्थै काम छैन भने व्यवस्थाप्रति घृणा पैदा गराउने, वितृष्णा पैदा गरेर फेरि पछाडि फर्किने उद्देश्य सरकार सञ्चालन गर्दै हुनुहुन्छ भन्ने कुरा पछिल्ला अध्यादेश र उहाँहरूको सरकार सञ्चालन शैली, चाहे त्यो 22 अरब 26 करोड विद्युत बक्यौता तिर्न नदिन पहल गर्नुभएको सामान्य प्रधानमन्त्री आफैले खबरदार तिर्नु पर्दैन, तिर्नुपर्छ भन्ने चाहिँ कुलमान घिसिङलाई हुर्मत लिने, पटक पटक निकाल्न अपदस्थ गर्ने प्रयत्न गर्ने, स्पष्टीकरण लिने कुरा दुनियाँलाई थाहा छ, मैले भन्नु पर्दैन। 20 अरबको चाहिँ एनसेलको राजस्व तिर्नुपर्ने 20 अरब 20 रुपियाँ नतिरिकन नवीकरण गरिदिने, यस्ता फेहरिस्त धेरै छन्। चाहे त्यो धितोपत्र बोर्डको अध्यक्ष होस्, चाहे त्यो भर्खर अहिले भर्खर चलेको छ यो स्टक एक्सचेन्ज दलालको के अरे स्टक एक्सचेन्जको लाइसेन्स वितरण प्रक्रियामा दान लिएको जमिन त यहाँसँग जोडिएको छ। 11 रोपनी जमिन दान किन दिया भने त यो स्टक एक्सचेन्ज लाइसेन्ससँग साटासाट गरेको कुरा भर्खर बजारमा आइरहेछ। हामीले भनेको छौँ स्टक एक्सचेन्जको लाइसेन्स दिनैपर्छ भने प्रतिस्पर्धामा जानु पर्यो। माननीय ऊर्जा मन्त्रीज्यूले जस्तो सिधै 1902 मेगावाटको चाहिँ केमा के अरे चाहिँ मुगु कर्णाली जलविद्युत परियोजना, 454 मेगावाटको किमाथाङका अरुण परियोजना, 106 मेगावाटको अर्को परियोजना सिधै बिना प्रतिस्पर्धा, त्यो पनि च्याम्बरमै बसेर चेक साटेर चेक लिएर दिने, राज्यको लगानी अरबौँ परेको चाहिँ परियोजनाहरू लिए अरबौँ खरबौँ, किन मुआब्जा निर्धारण अरबौँ लागेको छ, त्यहाँ पहुँच मार्ग पुगेको छ, अरू सम्बन्ध डिपिआरसँग सम्बन्धित राज्यले अरबौँ खर्च गरेर तयार गरेर ठ्याक्कै कार्यान्वयन प्रक्रियामा जाने बेलामा भएका चाहिँ परियोजनाहरू अहिले के गरेको छ, सिधै कमिसनको बारेमा कुनै व्यक्तिलाई दिन खोजेको छ। यसलाई राम्रो बन्न सकिन्छ? मैले आरोप लागेन, चेक भेटेर अख्तियारमा मुद्दा छ, छानबिन परिरहेको छ। माननीय मन्त्रीज्यूले नैतिकतामा राजीनामा पनि दिनुहुन्न, नैतिकता भए पो राजीनामा दिने हो, अनैतिकहरूसँग नैतिकता कसरी हामीले चाहिँ अपेक्षा गर्ने? सबै यो व्यथिति, अराजकता, अनियमितता, कुशासन, कुकर्म, दुष्कर्मको चाहिँ एउटा उत्कर्षमा जो अहिलेको चाहिँ अब 7 महिनाको सरकारले पुर्याएको देखिन्छ, नेतृत्व गरेको देखिन्छ। यहाँबाट हामीले कसरी हुन्छ यो सरकारलाई जिम्मेवार बनाउने कुरा कसरी हुन्छ, सके हामी संसदबाट प्रतिवाद गर्छौँ, सकिएन भने सडकबाट गरिन्छ, जनस्तरबाट गरिन्छ, आम जनतालाई सूचित गरिन्छ कि अब यसरी बदनियतपूर्ण ढङ्गले शासन गर्ने, जनताका अधिकारहरू अपहरित गर्ने, कुण्ठित गर्ने र जनताको विकास समितिको अपेक्षामाथि कुठारो गर्ने जुन शासन शैली छ, खराब शासन शैली छ, खराब शासकहरू छन्, उहाँहरूका विरुद्ध हामीले दृढतापूर्वक लड्दै जान्छौँ, प्रतिवाद गर्दै जान्छौँ। र यो अध्यादेश पनि आम जनस्तरसम्म पुर्याउन म यहाँ लोकप्रिय मिडियाकर्मीहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत नै अध्यादेशभित्र लुकेका अपराध कर्महरू, छिपेका अपराध कर्महरू, यो मुलुकलाई माफियालाई बेचिदिने उद्देश्य बदनियतसहित आएका छन् अध्यादेशलाई अस्वीकार गर्न, खारेज गर्न, जसरी हामीले यो भ्रष्टाचारको हदम्याद 5 वर्षीय हदम्यादसहित ओली सरकारले ल्याएको चाहिँ प्रस्ताव थियो, त्यसलाई हामीले सम्मानित सदनबाट पनि प्रतिवाद गऱ्यौँ, बाहिर जनस्तरबाट पनि गऱ्यौँ, मिडियाबाट पनि गऱ्यौँ। अन्तत के हो, सरकार पछाडि हट्न बाध्य भएर त्यो 5 वर्षीय हदम्याद चाहिँ उसले फिर्ता लियो। त्यसै गरी यो अध्यादेशलाई पनि फिर्ता लिने परिस्थिति सिर्जना नहुन्जेल यहाँहरूको निरन्तर साथ र समर्थनको अपेक्षासहित संसदबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रतिबद्धतासहित म आफ्नो मन्तव्य यहीँ नै अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उपेन्द्र सरलाई। डी मिडिया सेन्टरले आयोजना गरेको यो पत्रकार भेटघाटमा उपस्थित हुनुभएका परसाई सर, युवा नेता पुष्प श्रेष्ठ सर र सम्पूर्ण पत्रकार साथीहरू, हार्दिक अभिवादन। बोल्ने बोलेपछि सुन्न नसकेर हिँड्ने संस्कार भएको पार्टी र व्यक्ति को हो भनेर त चिनाइराख्न पर्दैन। हजारौँ मुसा हसुरेर भिरालो हज गर्न गए जस्तै हिजो सत्तामा हुँदा टिकटक बन्द गर्ने, हिजो सत्तामा हुँदा सेरा दरबार क्वार्लाप्प खाने, हिजो सत्तामा हुँदा अध्यादेश ल्याएर त्यही अध्यादेशको माध्यमबाट नयाँ पार्टी जन्माउने, यो भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तै सत्ताबाट हटेपछि बरबराउने र चिच्याउने कामको नेतृत्व र अगुवाई कसले गरेछ भनेर तपाईँ हामीले भनिराख्नुपर्छ र त्यस्ता काममा कुन सांसद अगाडि हुनुहुन्छ भनेर त भन्न पर्छ र त्यो परिराख्न पर्दैन। त्यसो भएर पानी बिना माछा चाहिँ तडपिए झैँ सत्ताबाट तडपिएका आग्रहपूर्ण अभिव्यक्तिहरूको बारेमा म धेरै कुरा बताउन चाहन्न। सरकार कहाँ छ? सरकार सिद्ध बाबा सुरुङको ब्रेक थ्रु गर्ने काममा व्यस्त छ। सरकार नागढुङ्गा थानकोटको सुरुङ ब्रेक थ्रु गर्ने कुरामा व्यस्त छ। सरकार काठमाडौँ पोखराको पृथ्वी राजमार्गलाई 6 लेनको बनाउने काममा व्यस्त छ। सरकार नारायणघाटदेखि लिएर बुटोल खण्डको बाटो चक्ल्याउने काममा व्यस्त छ। सरकार सर्वसाधारण जनताले आफूले चिया बेचेर साग बेचेर जम्मा गरेको रकम हिनामिना गर्ने, सार्वजनिक पदको नाममा भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, सहकारी ठग्ने, लुट्नेहरूलाई कानुनको दायरामा ल्याउनको निम्ति व्यस्त छ। सरकार भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित बसोबास गर्नको निम्ति अध्यादेश ल्याउनको निम्ति व्यस्त छ। सरकार लोकतन्त्रको नाममा अराजकता, उशृङ्खलता, उदण्डता मचाउने, लोकतान्त्रिक प्रक्रियालाई कमजोर पार्नको निम्ति स्यालुइया मचाउने यस्ता खालका गलत गतिविधि र क्रियाकलाप गरेर सिङ्गो मुलुकमा निराशा, कुण्ठा, अराजकता मचाउनेहरूलाई, ती संस्थाहरूलाई, ती व्यक्तिहरूलाई मर्यादित बनाउने काममा व्यस्त छ। सारमा भन्दा कमरेड केपी ओली नेतृत्वको यो सरकार, नेकपा एमालेको नेतृत्वको नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो सरकार मुलुकमा राजनैतिक स्थिरता, सुशासन, विकास, समृद्धि गर्नको निम्ति व्यस्त छ। त्यसो भएर यो व्यस्त भइरहेको बेला हिजो सुरुङ युद्धको नाममा 17,000 मान्छेहरू मार्ने, सुरुङ युद्धको नाममा खरबौंको भौतिक संरचना ध्वस्त गर्ने, नाम जनयुद्ध भन्ने, सोझा साझा जनतालाई गुलिया मिठा आश्वासन बाँडेर उनीहरूलाई चाहिँ युद्धमा होम्ने र आफ्नो चाहिँ कुशी स्वार्थ पूर्ति गर्नको निम्ति व्यस्त, नाम माओवादी, गतिविधि र क्रियाकलापहरू खाओवादी, हैन? त्यस्ता काले गर्दा मुलुक चाहिँ दशौं वर्ष जुन पछाडि पर्यो त्यो मुलुकलाई अगाडि बढाउनको निम्ति, विकास र समृद्धिको माध्यमबाट अगाडि बढाउनको निम्ति सरकार चाहिँ व्यस्त छ, सरकार अगाडि बढिरहेको छ। जहाँसम्म यो अहिले अध्यादेश मार्फत 6वटा विधेयकहरू लिएर आएको छ, यो संविधानमा व्यवस्था भए अनुसार फास्ट ट्र्याकबाट मुलुकलाई चाहिँ एउटा चाहिँ विकासको गतिमा, सुशासनको गतिमा अगाडि बढाउनको निम्ति लिएर आएको र यसलाई चाहिँ संविधानमा व्यवस्था भए अनुसार नै सरकारले दुवै सदनहरूबाट यो पारित हुनेछ र यसले कानुनको आकार चाहिँ धारण गर्नेछ। अब अहिले अर्को कुरा चर्को ढङ्गबाट आइरहेको छ, कुनै पनि कुरा सिङ्गल डिजिटमा होइन, डबल डिजिटमा गरेर उपाधि प्राप्त गरिसक्नु भएको व्यक्ति सहकारी, जुनसुकै सहकारीमा पनि खातामा पैसा कसरी आयो थाहा नहुने, अदालतले दोषी चाहिँ भएको भनेरै जुन जरिवाना तोकेको छ त्यो तोकेको जरिवाना चाहिँ मिनटमै तिरिहाल्ने, नयाँ जोगी बढी खरानी घस्छ भने जस्तै सामाजिक सञ्जालको माध्यमबाट चर्का चर्का कुरा गर्ने, मुखमा राम राम बगलीमा छुरा गर्ने नयाँ पार्टीका एकजना शीर्ष व्यक्तित्वलाई कानुनको दायरामा ल्याएर विधिको शासन स्थापित गर्न खोज्दाखेरि अहिले सामाजिक सञ्जाल मार्फत चियाको चाहिँ कपमा तुफान ल्याउने प्रयत्न गरिँदैछ। त्यसको बारेमा म धेरै जान चाहन्न, किनभने न विचार, न दर्शन, न दृष्टिकोण, न सोच नभएका पार्टीहरू, रहरले खोलिएका पार्टीहरू भनेका उर्लेका खहरे जस्ता हुन्। अहिले तपाईँले हामीले छिमेकी मुलुकमा पनि देख्न सक्छौँ, भारतको दिल्लीमा एउटा अहिले आम आदमी भन्ने पार्टी थियो, उसको अब हैसियत कहाँ कसरी पुग्दैछ। अब त्यस्ताको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। अहिले हाम्रो नेपाली समाजमा सकारात्मकताभन्दा नकारात्मकता, आशाभन्दा निराशा, हार्दिकता विनम्रताभन्दा कुण्ठाग्रस्त खालका अभिव्यक्तिहरू दिने र नेपालमा अब केही गर्न सकिँदैन भन्ने खालको भाष्य निर्माण गर्ने र सयबारी खर काट्ने र खर डढाउनेलाई एउटै डालोमा हाल्ने जुन खालको प्रयत्न गरिँदैछ, यसमा तपाईँ हामी सबै सजग सचेत हुनुपर्छ। के मुलुकले तपाईँ हामी सबैले सोचौँ त, मुलुकले विकास निर्माणले चाहिँ एउटा फड्को मारेको छैन। आज हेर्नुहोस् त, विकास निर्माणका कामहरू चाहे हुलाकी राजमार्गको कुराहरू भन्नुहोस्, चाहे अरू भन्नुहोस्, तीव्र गति लिएको छैन। चाहे चीनसँग व्यापार पार्वणको सम्झौता गर्ने कुरा गर्नुहोस्, चाहे चाहिँ चीनसँग भएको चाहिँ नयाँ सम्झौताको कुराहरू गर्नुहोस्, चाहे चाहिँ कालापानी लिपुलेक लिम्पुयाधारा समेटेर चाहिँ नक्सा जारी गर्ने काम विगतमा केपी ओलीको सरकारले गरेको होस्, एउटा मुलुकले त क्रमशः चाहिँ मुलुक बन्दैछ, यही मुलुकभित्र नै हामीले गर्न सकिने चाहिँ धेरै कुराहरू छन्। यो खालको आशाको सञ्चार जागृत गराउनु पर्ने बेलामा अहिले केही राजनैतिक पार्टीहरू, केही व्यक्तिहरू सत्ता उहाँहरूको निम्ति सदैव आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने माध्यम थियो, त्यो पुरा हुन नसकेपछि सत्ताबाट 32 सिटे म्याजिक हामीसित छ भनेर चाहिँ पुच्छरले टाउकोलाई चाहिँ केही समय हल्लाउने प्रयत्न गर्नुभयो थियो। त्यो गर्न नपाइसकेपछि जसरी यो कौडा खेल्दाखेरि चाहिँ च्याखे थाप्नेहरू एकदम चाहिँ धेरै चाहिँ खेलोमेलो गर्छन् क्या, जब अनि खेल्नेहरू नै चाहिँ मिलिसकेपछि त च्याखे थाप्नेहरू हराउँछन् नि त, चाहिँ त्यस्तै चाहिँ भइसकेपछि अहिले बरबराउन सुरु भएको छ। अब प्रचण्ड कमरेडका अहिलेको अभिव्यक्ति, गतिविधि, क्रियाकलाप हेर्दा हिजो उहाँ यो मुलुकको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र भने जस्तो छ। त्यो प्रधानमन्त्रीको गरिमा, त्यो प्रतिष्ठालाई नै घटाउने गरेर उहाँले चाहिँ मुलुकमा चाहिँ एउटा गलत खालका क्रियाकलाप गतिविधि गर्नुभएको छ र निराशाको चाहिँ बिस्कुन छर्ने चाहिँ काम गर्नुभएको छ। यस्ता कामहरू पनि चाहिँ नगर्नको निम्ति म अनुरोध गर्दछु र भोलि बिहान हुन्छ, आजको रात पर्खन पर्छ भने जस्तै यो सरकार, मैले अघि नै भने, यो सरकारको एउटै अर्जुन दृष्टि हो, यो मुलुकको विकास हो, समृद्धि हो, सुशासन हो। र यो सरकारको नेतृत्व कसले गरेको छ? केपी ओलीले गरेको छ। केपी ओली भनेको त्यस्तो व्यक्ति हो कि जसले आफ्नो भएको सम्पूर्ण श्री सम्पत्ति नै चाहिँ राधिका ट्रस्टको नाममा चाहिँ राज्यलाई हस्तान्तरण गरिसक्नु भएको छ। त्यस्तो चाहिँ व्यक्तित्वको नेतृत्वमा यो सरकार बनेको छ। त्यसो भएर यो सरकारले चाहिँ मुलुकलाई एउटा चाहिँ उचाइमा गतिमा पुर्याउनेछ। त्यसको निम्ति हामी सबैले चाहिँ सकारात्मक ढङ्गबाट समाचार सम्प्रेषण गर्नुपर्ने हुन्छ र मुलुक चाहिँ कम्तीमा बन्दैछ। मुलुक हरेक क्षेत्रमा मुलुकको चाहिँ अवस्था अगाडि बढिरहेको छ। हिजोको सरकार हुँदाखेरि 28 अरब रुपियाँ तिर्नुपर्ने थियो, आजको सरकारले आइसकेपछि 22 अरब रुपियाँ तिरिसकेको अवस्था छ होइन। निर्माण व्यवसायहरूको लगायतको अरूको कुराहरू तपाईँ हरेक कुरामा चाहिँ राम्रो सूचाङ्कतर्फ मुलुक अगाडि बढिरहेको छ, चाहे अर्थतन्त्रको कुरा होस् चाहे अन्य कुरा होस्। त्यसो भएर यो ढङ्गबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अरू केही भए पत्रकार साथीहरूले राख्नुहोला। धन्यवाद।
एउटा दुईटा प्रश्न छन् है।
हजुर
सामाजिक सञ्जाल सम्बन्धी विधेयक जुन अहिले संसदमा दर्ता भएको छ, यो चाहिँ यति एमाले, नेपाली काङ्ग्रेस लगायतका अभिव्यक्ति स्वतन्त्रतालाई नै कुण्ठामा पार्ने गरी यो अध्यादेश किन ल्याउन खोज्दैछ यो सरकारले?
हजुर, यो खास गरी हामीले सरकारले जुन सूचना विधेयक दर्ता गरेको छ यो नियमनको लागि दुरुपयोग र साइबर अपराध रोक्नको निम्ति हो। अहिले तपाईँले हेर्नुहोला, सामाजिक सञ्जालमा यति धेरै फेक समाचारहरू सम्प्रेषण गरेर चाहिँ समाजलाई नै भ्रमित पार्ने काम गरिरहेको छ, भ्रमित पार्ने काम गरिरहेको छ। त्यसो भएर यसलाई नियन्त्रण र अनुगमन गर्नको निम्ति हो। र कतिपय कुराहरू यो learning by doing, doing by learning भन्छ, कतिपय कुराहरू यसको संशोधन गर्न आवश्यक छ, यसको परिवर्तन गर्न आवश्यक छ भने त्यो चाहिँ संसदले गर्न सक्छ। किनभने कानुन भनेको, नीति नियम भनेको आफैमा चाहिँ त्यो चाहिँ परिवर्तन हुनै नसक्ने भन्ने कुरा होइन। तर तपाईँ हामी सबैलाई अनुभूति भएको कुरा हेर्नुहोस् त, अहिले यो सामाजिक सञ्जाल मार्फत वा सूचना मार्फत यति धेरै चाहिँ साइबर अपराधहरू भएका छन्, यति नयाँ नयाँ खालका घटनाहरू घटिरहेका छन् नि, यसले तपाईँ हाम्रो समाजलाई चाहिँ एउटा चाहिँ आपराधिक दिशातर्फ अगाडि बढाएको छ। त्यसो भएर यसलाई नियन्त्रण गर्नको निम्ति, यो अभिव्यक्ति स्वतन्त्रता चाहिँ खुम्च्याउनको निम्ति वा त्यसलाई चाहिँ नियन्त्रण गर्नको निम्ति होइन, यसलाई चाहिँ अनुगमन र नियमन गरेर यसलाई व्यवस्थित गर्नको निम्ति यो चाहिँ विधेयक लिएर आएको। अब लोकतन्त्र भनेको त विधिको शासन हो नि, कानुनको शासन हो नि, नीतिको शासन हो नि। हाम्रो समाजमा तपाईँले जहाँ पनि हेर्नुहोस्, निश्चित विधिबाट त सञ्चालित हुनुपर्छ। जस्तै तपाईँ फेसबुकहरू नेपालमा दर्ता हुनुपर्ने कि नपर्ने, त्यसलाई चाहिँ निगमन गर्न पर्ने कि नगर्ने, अनुगमन गर्न पर्ने कि नपर्ने। अहिले तपाईँले जहाँसम्म कुरा ल्याउनु भयो जे पनि बोलिदिने, प्रमाणित गर्न पर्दैन, पुष्टि गर्न पर्दैन। कम्बोडियामा फलानाको नाममा खरबौँ रुपियाँ छ भनेर स्यालुइया मचाइदिएछ। बोल्न पायो भने जे पनि बोल्न नि पाइएन, जुन जे खालका गतिविधि गर्न नि पाइएन, खान पाइयो भने जे पनि मुखमा कप्पा हाल्न नि त भएन नि त। त्यसलाई नियन्त्रण गर्ने कुरा, त्यसलाई व्यवस्थित गर्नको निम्ति यो लिएर आएको। त्यसो भएर यसका कतिपय चाहिँ बुँदाहरू भोलि समयक्रममा आवश्यकता पर्यो भने यो चाहिँ गतिशील छ, यसलाई चाहिँ संशोधन गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ।
अलिकति एउटा क्वेसन है यसो, जस्तो अघिल्लो पटक चाहिँ केपी ओलीकै सरकार हुँदाखेरि प्रतिपक्षहरूलाई तह लगाउनको लागि चाहिँ तपाईँहरूले नै साइबर सेना गठन गर्नुभएको थियो।
हजुर,
तपाईँकै साइबर सेनाहरूले चाहिँ जथाभावी लेख्ने, गाली गलौज गर्ने काम गरिरहेको थियो। अनि अहिले चाहिँ तपाईँलाई किन आवश्यकता पर्यो यो विधेयक?
हामीले चाहिँ साइबर सेना भनेर कहिले गठन गरेनौँ, किनभने म आफै नै त्यो सङ्गठनको नेतृत्वमा थिएँ। साइबर समूह भनेर हामीले गठन गऱ्यौँ, किनभने अबको दुनियाँ भनेको यो 21औँ शताब्दी भनेको सूचनाको दुनियाँ हो, प्रविधिको दुनियाँ हो र सूचना प्रविधिहरू चाहिँ व्यवस्थित हुनुपर्छ। यसलाई तपाईँले लोकतन्त्र भनेको अराजकता त होइन नि, उच्छृङ्खलता त होइन नि, उदण्डता त होइन नि। अहिले मैले नाम चाहिँ बिर्सेँ, यहाँ पुण्य सरको जस्तै थरसित मिल्ने व्यक्ति, तिनको अनुहार चाहिँ देखेँ भने सम्झिन्छु, नाम बिर्सेँ। उनले बोलेका गतिविधि हेर्नुहोस् त, क्रियाकलाप हेर्नुहोस् त, जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ। के त्यही हो लोकतन्त्र भनेको? त्यही हो विधिको शासन भनेको? अहिले एकजना यहाँ भटभटाएर जानुभयो, उहाँले बोलेका कति कुरा चाहिँ सत्य छन्, कति कुरा तथ्यमा आधारित छन्। केही समय अगाडि एउटा चाहिँ जनप्रतिनिधि संसदमा कुर्लिनु भएको थियो, पशुपतिको जलहरीमा यति भ्रष्टाचार छ भनेर चिच्याउनु भयो, कराउनु भयो। भ्रष्टाचार भएछ त, छानबिन भएन। यस्तै मैले अहिले हाम्रो यो चाहिँ सामाजिक सञ्जाल मार्फत जे पनि यस्तो भयो कि समाजमा चाहिँ अराजकता, उच्छृङ्खलता, उदण्डता मचाउनेहरूको निम्ति एउटा चाहिँ माध्यम बन्यो सामाजिक सञ्जाल। त्यसो भए त्यसलाई त अनुगमन निगमन गर्नको निम्ति मात्र यो विधेयक आएको।
जस्तो लोकतन्त्र ल्याएको नेताजी होइन, लोकतन्त्र ल्याएको नै र लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष भनेकै खुलेर आरोप प्रत्यारोप लगाउन पाइन्छ भन्ने हो।
यसमा अहिले त उहाँले भने जस्तै, हजुर हजुर
अब त्यसैमा चाहिँ तपाईँहरूले अङ्कुश लगाउन खोज्नुभयो भने लोकतन्त्र कहाँ रह्यो?
होइन, यसलाई चाहिँ लोकतन्त्र ल्याउनको निम्ति सबैभन्दा महत्त्वपूर्ण भूमिका राज्यको चौथो अङ्ग पत्रकारहरूको छ। त्यसलाई हामी सदैव सम्मान गर्छौँ। तर अहिले हाम्रो समाजमा आपराधिक साइबर सम्बन्धी साइबरको माध्यमबाट आपराधिक घटनाहरू यति डरलाग्दो ढङ्गबाट घटे र संसारमा देखाइदिनुहोस्, सूचना स्वतन्त्रताको नाममा जसले जे पनि गर्न त पाइन्न नि त। यो त अपराध नियन्त्रण गर्नको निम्ति पनि ल्याएको यो सूचना विधेयक र यसका कुनै पनि कुराले चाहिँ संविधानको चाहिँ उल्लङ्घन गर्छ, प्रेस स्वतन्त्रताको, वाक स्वतन्त्रताको कुण्ठित गर्छ वा संविधान विपरीत भयो भने त छ भने त त्यो स्वतः खारेज हुन्छ नि त। र हाम्रो बुझाइमा यो चाहिँ संविधान सम्मत ढङ्गबाट संविधानमा व्यवस्था भए अनुसारको चाहिँ यो अध्यादेश आएको छ।
जस्तो एउटा अराजक व्यक्तिले अराजक अभिव्यक्ति दियो, त्यो मिडियाले प्रसारण गर्यो भने कानुनको दायरामा मिडिया आउने कि व्यक्ति आउने? यो विधेयकले त मिडिया आउने जस्तो देखियो।
होइन, कानुनको दायरामा व्यक्ति आउने हो, तर मिडियाले नै के कुरा सम्प्रेषण गर्ने नगर्ने, त्यसले समाजलाई कस्तो असर पार्छ, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, होइन, शान्ति सुरक्षालाई चाहिँ खलन पुग्ने ढङ्गबाट त गर्न पाइँदैन नि त।
होइन, पत्रकारको स्वतन्त्रता भनेको त जस्तोको त्यस्तै देखाउने होइन त।
पाइन्छ र? होइन, जस्ताको त्यो होइन, जस्ताको त्यस्तै देखाउने भनेर व्यक्तिको स्वतन्त्रता नि हुन्न र, व्यक्तिको अधिकार नि हुन्न र।
प्रेस स्वतन्त्रताको अर्थ के हो त?
राष्ट्रिय सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता भन्दा ठुलो कुरा त चाहिँ फेरि अरू हुन्छ र? अरू हुन्छ? संसारमा कहीँ छ? संविधानले दिएको व्यवस्था अनुसार यो आएको छ। यसका कतिपय कुराहरू चाहिँ भोलि समयक्रममा परिमार्जन हुन सक्छन्। मैले अघि नै भनिसकेँ, जस्तै एकैछिन रोग लाग्यो भनेर रोगीलाई मार्ने त होइन होला नि त, रोगको उपचार गर्ने होला नि त।
प्रेस काउन्सिल पनि त छ होला नि।
सूचना विधेयकमा कतिपय सूचना विधेयक अहिले जुन आएको छ यसमा कतिपय कुराहरू चाहिँ संशोधन त हामीले विधि अनुसार त गर्न सकिन्छ नि। तपाईँहरूले जहाँसम्म कुरा राख्नुभयो, जसले जे बोल्यो त्यही व्यक्ति, तर त्यो व्यक्तिले बोलेको कारणले समाजलाई गम्भीर असर पर्छ भने त त्यो मिडिया पनि त जिम्मेवार हुनु पर्दैन। अहिले तपाईँ हामी सबैले सोचौँ त, सामाजिक सञ्जालमा चाहिँ को माध्यमबाट के भइरहेछ, समाजलाई चाहिँ कुन दिशातर्फ अगाडि बढिरहेको छ, त्यसले हाम्रो नेपाली समाजलाई कति असर पारिरहेको छ, हरेक कतिपय घटनाहरू घट्ने कुरामा कति चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। व्यक्तिको स्वतन्त्रता हुन्न। संविधानले तपाईँले मैले मेरो अधिकार प्रयोग गरिरहेको बेला तपाईँको अधिकार नि त हनन गर्न त भएन नि त। के हामीले चाहिँ मिडियाले चाहिँ समाचार सम्प्रेषण गर्ने भनेर जे पनि जस्तो खालको पनि समाचार सम्प्रेषण गर्न पाउने अधिकार त नहोला नि त।
अहिले जस्तै
लोकतन्त्रमा फरक मत राख्न पाइन्छ।
पाइन्छ
अब फरक मत राख्दै गर्दाखेरि, अब सरकारको विरोधै गर्दाखेरि मिडिया पनि कानुनी कारवाहीमा आउनुपर्ने भयो र त्यो विरोध गर्ने व्यक्ति पनि कानुनी कारवाहीमा आउनुपर्ने भयो। सरकारको विरोध गर्नै नपाइने भयो होइन?
होइन सरकारले।
सरकारको मात्रै कि नेपाली सरकारको मात्र हो?
हजुर
अब यस्तो छ, जस्तै तपाईँ सत्ता पक्षको नेताहरू र विपक्षी दलका नेताहरू बिच तपाईँहरू नेताहरू नै एकअर्काको चाकरी गर्नुहुन्छ, अनि तपाईँले यो गरेको कुराहरूले जनतामा कति ठुलो असर पर्छ तपाईँलाई थाहा छ?
जस्तो यसमा मैले थपिहालेँ, तपाईँको यो विधेयकमा चाहिँ ट्रोल पनि गर्न नपाइने भन्नुभएको छ। भर्खरै दुई तिनचोटि तपाईँले अर्को संसदको ट्रोल गरिरहनु भएको छ। अब तपाईँलाई कारवाही गर्ने कि नगर्ने?
होइन, मैले बुझेको के मात्रै हो भने लोकतन्त्र र लोकतान्त्रिक व्यवस्था भनेको अराजक र आपराधिक गतिविधिलाई छुट दिने व्यवस्था होइन, यो विधिको शासन हो। र प्रेस स्वतन्त्रता, प्रेस वा सूचना पनि मर्यादित ढङ्गबाट सञ्चालन हुनुपर्छ। यसमा कतिपय कुराहरू चाहिँ समयक्रममा र आवश्यकता अनुसार संशोधन हुन नि सक्छ। यो आफैमा चाहिँ संशोधन हुनै नसक्ने त होइन नि त। यसमा संशोधन गर्न सकिन्छ कतिपय कुराहरू।
होइन, मिडियाहरूलाई नियमन गर्नको लागि सरकारी निकाय छ, सूचना विभाग छ, प्रेस काउन्सिल छ, तर अब यति बेला यो विधेयकले चाहिँ कतै साइबरतिर मिडियालाई लान खोजेको कि जस्तो पनि देखिएको छ।
यो एउटा छ छ छ
यसको अर्थ कुन रूपमा बुझ्ने त?
होइन, तपाईँ पत्रकार साथीहरूले महत्त्वपूर्ण सुझाव दिइरहनु भएको छ। सूचना विधेयक आइसकेपछि एउटा खालको चाहिँ तरङ्ग चाहिँ आएकै छ। यी सम्पूर्ण सुझावहरूलाई पनि सरकारले गम्भीरतापूर्वक ध्यान दिनेछ र एउटा जगमा यो विधेयक आएको छ, एउटा जगमा यो विधेयक आएको छ र यो विधेयक चाहिँ आफैमा चाहिँ यो विधेयकमा उल्लेख भएका सबै प्रावधानहरूले चाहिँ यो मर्यादित र व्यवस्थित स्वतन्त्रताको पक्ष पोषणै गरेको छ। कतिपय कुराहरू मैले अघि नै भनिसकेँ, कतिपय कुराहरू यसको भोलि चाहिँ समयक्रममा आवश्यकता अनुसार अहिले चाहिँ विधेयकमा यो कुरा राख्दा ठिक हुन्छ भन्ने सरकारले लाएर अध्यादेशमा ल्यायो, भोलि समयक्रममा यी कुराहरूले चाहिँ यो खालको असर पर्छ भन्ने भयो भने सरकार ती कुराहरूलाई चाहिँ परिवर्तन गर्नको निम्ति तयारै छ। सरकार सदैव प्रेस स्वतन्त्रताको पक्षमा छ।
हस्, धन्यवाद।
धन्यवाद।